दर्शकबिन सम्पूर्णलाई नमस्कार, सम्पूर्णलाई स्वागत गर्न चाहन्छौँ हाम्रो युट्युब च्यानलमा। र तपाईँले फ्रेममा देख्नु भएको छ अहिले यहाँ 5जना हुनुहुन्छ होइन, र 2जना चाहिँ अहिले भाइरलै हुनुहुन्छ जोडीहरू। उहाँ एकदम उमेरको फरक, धेरै वर्षको डिफ्रेन्स छ, 46 47 वर्षको डिफ्रेन्समा विवाह गर्नुभएको छ। 20 वर्षीय युवतीलाई 70 वर्षका भनौँ न वृद्ध बुबाले चाहिँ विवाह गर्नुभएको छ। त्यसै गरी पल्ला छेउमा हुनुहुन्छ उहाँ सासू हुनुहुन्छ र यहाँ 2जना हुनुहुन्छ, उहाँहरू छिमेकी हुनुहुन्छ। उहाँहरूले पनि उहाँहरूको विषयमा केही कुरा चाहिँ आज हामी बोल्छौँ। उहाँहरूले किन विवाह गर्नुभयो यतिको उमेरमा होइन, 20 वर्षको युवती किन विवाह गर्नुभयो भनेर हामी बोल्छौँ भनेर उहाँहरू आउनु भएको छ अहिले मिडियामा। उहाँहरू सबैलाई एकमुष्ट नमस्कार सबैजनालाई।
नमस्कार।
ल म यता छेउको दाईबाट सुरु गर्छु है त। दाजुको नाम के हो?
मेरो हुमबहादुर भट्टराई।
हुमबहादुर भट्टराई होइन त।
हजुर।
तपाईँको यो ठाउँलाई के भन्छ दाई?
यसलाई के अरे अब बाहुनी।
बाहुनी भन्छ होइन त?
बाहुनी।
बाहुनी। यो बाहुनीमा चाहिँ अहिले भनौँ न 20 वर्षीय युवतीलाई चाहिँ होइन 70 वर्षका वृद्धले विवाह गर्नु भएको छ। अहिले तपाईँ त्यस उहाँकै घरमा हुनुहुन्छ, तपाईँको आफ्नै छिमेकी पर्नु हुँदो रहेछ है।
हजुर हजुर हजुर।
के छ त, कसरी यो भयो, यो कुरा थोरै तपाईँले अलिकति उहाँको बारेमा भनिदिनु पर्यो।
उहाँले छोराछोरी जति बिहा गरिसक्नुभयो, जेठा ज्वाइँले अलिकति हेरदेख गर्नुभएको थियो, अनि टाढाबाट हेरदेख गरेर पनि अलिक समस्यै पऱ्यो।
हजुर।
त्यहाँबाट काइँलो ज्वाइँ ल्याउनु भयो बिहा गरेर, यहीँ घर बनाएर नि राख्नुभयो।
हजुर।
अनि त्यहाँबाट उहाँ पनि अलिकति त्यो अब बढी खाएर मातेर हिँड्ने, के अरे राति मातेर चाहिँ कहिले खोज्न जानुपर्ने, अनि छोरी ज्वाइँको पनि त्यति नमिल्ने, त्यसै गर्दै गर्दै अनि छोरी पनि के अरे उता खनारतिर काम गर्न जाने, ज्वाइँ यतै हुँदी के भने काम गरेर पेट पाल्ने, अनि उहाँ ससुरालाई हेर्ने त कुरै आएन हेर्नु।
ए हजुर हजुर हजुर। आएन।
अनि त्यसले गर्दाखेरि मलाई भात पकाइदे छोरी भन्दाखेरि यहीँ भात पकाउँ, यहीँ एकै ठाउँ काम गरौँ भन्दाखेरि उहाँहरूले पनि अब भनेको सुन्नु भएन है।
भनौँ छोरीलाई चाहिँ उहाँले यहीँ बस्छ भन्नुभयो।
र त यहाँ नजिकै ल्याएर राख्नुभयो।
ल्याएर।
अनि त्यहाँबाट मान्नु भएन, टेर्नु भएन। उहाँ कति दिन के भने म भोकै बसेँ भाइ पनि भनिराख्नु भएको छ उहाँले है, कति यो दुःख खेप्ने, मैले त एउटी केटी ल्याउनै पर्छ होला भाइ भनेर चाहिँ उहाँले चाहिँ कतिखेप मस्त कुरा
हजुर। ए हजुर। तपाईँहरूसँग कुरा गर्नुहुन्थ्यो?
गर्नुहुन्थ्यो।
गर्नुहुन्थ्यो।
हजुर।
अनि भाइ काहीँ के भनेदेखि यस्ता के भनेदेखि छन् भनेदेखि बुझौँ पनि भन्नुभयो उहाँले।
हजुर।
अब बुझ्दाखेरि हामीले देख्यौँ। अनि उहाँले चारपट्टि मान्छे लाएर चाहिँ नि के अरे अब उहाँको 2-4 हजार खर्च पनि भयो के भनेदेखि केटी खोज्न हिँड्दाखेरि।
देख्यौँ न। ए हजुर।
हेर्नुहोस्, जस्ती भेटे पनि के भनेदेखि अलिकति पकाएर खाना दिने र टाठी बाठी चाहिँ भयो भनेदेखि म बिहा गर्नु पऱ्यो भाइ भनेर चाहिँ नि कति के भनेदेखि उहाँले चाहिँ नि त्यो कुरो गुनासो पोख्नुभयो।
तपाईँहरूमा चाहिँ गुनासो पोख्नुभयो? हजुर।
अनि त्यहाँबाट अब कहाँ मुनले खान्छ, कहाँ आफ्ना साथीभाइ छन्, त्यहाँ जाँदै के भनेदेखि लु न एउटी केटी बुझौँ भनेर पनि हिँड्नुभयो।
हजुर।
अनि चारैपट्टि बुझ्दा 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 उहाँले पूर्व पश्चिम उत्तर दक्षिण चारैतिर बुझिसकेपछि उहाँलाई लेखिदिएको रहेछ अब यतै पूर्वतिर।
अनि तपाईँहरूलाई जब केटी खोज्न जाउँ न भनेर भन्नुभयो नि उहाँले, उहाँ त अब त्यति वृद्ध उमेरको हुनुहुन्छ, तपाईँलाई त्यसो भन्दाखेरि अलिकति तपाईँहरूले अब कहाँ यति बुढालाई केटी भेटिन्छ अहिले भनेर तपाईँहरूलाई अलिकति सोचाएन?
हजुर।
तपाईँले त्यसो भन्नु भएन?
अब यस्तो चाहिँ नि भन्नुहुन्छ, घर छ जग्गा छ, अब तपाईँको पकाएर खाना दिने मान्छे छैन, एउटा चाहिँ मान्छे त भन्नुहुन्छ बिहा गरेन भने त झन् बिग्रिने भयो हेर्नु।
होइन, उहाँले अब यो उमेरमा कसरी विवाह गर्ने, तपाईँलाई त विवाह गर्छु भन्नुभयो नि त, विवाह गर्छु केटीहरू कतै भेट्नुहुन्छ अनि खोजिदिनु भन्नुभयो नि।
हजुर।
अनि तपाईँहरूलाई चाहिँ अलिक उ लागेन अब यतिकै बुढा मान्छेलाई कहाँ केटी आउँछन् र खोजिदिनु होला भन्ने जस्तो अलिक लागेन तपाईँलाई फिल?
छोरा थिए भनेदेखि उहाँले के भने बिहा गर्न हामी दिँदैनथ्यौँ हेर्नु।
हजुर।
अब छोरी आफ्ना घरमा गएर गरी खाने, एउटी गर्छ कि भनेर ल्याएको यहाँ उनीहरू पनि नहेर्ने, एउटी कान्छी छोरी के भनेदेखि आमा मर्दाखेरि क्रिया गर्ने छोरीले त पाल्छे भनेको त्यो पनि फुत्तै के भने पहिला गइ गइ हेर्नु, फिर्केरै नआउने।
हजुर हजुर।
अब त्यो बाउले बोलायो भनेदेखि एक दिन खाना आउने, भोलिपल्ट काम सघाउँछन् कि भन्दाखेरि घर पुगिहाल्ने।
ए हजुर
अनि त्यहाँबाट त्यसले गर्दाखेरि उहाँहरूलाई छोरीबाट आश हराएर अनि त्यहाँबाट बाध्यता भएर अनि धेरैतिर घुमेर 8-10 हजार रुपियाँ खर्चै पनि भयो होला उहाँको डुल्दा डुल्दै
हजुर।
कति वर्ष बस्नुभयो त्यसै तपाईँ?
साथीभाइसित चिया खाँदाखेरि। अनि त्यसले गर्दाखेरि अब उहाँ
तपाईँहरू नै जानुभयो त्यसो भए केटी माग्न, केटी खोज्न?
केटी माग्न चाहिँ हामी गयौँ न, म कुरो गर्दैछु भाइ भनेर भन्नुभयो हो कि, गर्नुहोस् दाजु मिल्यो भने बिहा गर्नुहोस्, सपोर्ट गऱ्यौँ हामीले, बिहा गर्नुहोस् हामी खुसी छौँ भनेर चाहिँ।
हजुर, तपाईँहरूले सपोर्ट गर्नुभयो। हजुर। भनेपछि जब उहाँले भेट्ने, मैले 20 वर्षको नै केटी भेटेँ होइन, युवती भेटेँ, विवाह गर्न राजी भनेर भन्नुभयो, त्यतिखेर चाहिँ तपाईँलाई कस्तो लाग्यो त? उहाँले तपाईँलाई सुनाउनु भयो नि त?
अनि सुनाउनु भयो, म हुन आँटिरहेछ भाइ, म के भने जाँदैछु कुरो गर्दैछु होला जस्तो छ भनेर भन्नुभयो। ल ठिक छ दाजु भनेर भन्यौँ हामीले। अनि पछि के भनेदेखि अब केटी ल्याउनु भयो, ल्याएपछि हामीलाई सबैलाई बोलाउनु भयो, यहाँ एउटा पूजासुजा लाउनु भयो होइन।
हजुर। हजुर हजुर।
अनि उहाँका ससुराली खालहरू पनि आउनुभयो, उहाँहरूको रीति नियमअनुसार के भनेदेखि उहाँहरूले पनि पालन गरेर टिको लगाइदिएर जानुभयो होइन।
गरेर जानुभयो। हजुर।
अनि हामी पनि बस्यौँ, गफ गऱ्यौँ एक दिन।
अनि त्यहाँबाट चाहिँ नि हामी
भनेपछि जे पनि तपाईँलाई समग्र रूपमा उहाँले विवाह गर्नै पर्थ्यो होइन, उहाँलाई बाध्यता थियो, खुसी हुनुहुन्छ तपाईँ?
होइन ठिकै गर्यो, ठिकै गर्यो, खुसी खुसी।
ल त्यसै गरी अब यहाँ अलिक बुढो हुनुहुन्छ हजुरबा होइन, तपाईँ त लगभग उहाँभन्दा जेठो हुनुहुन्छ होला, हाम्रो विवाह गर्ने हुनुहुन्छ नि जो उहाँभन्दा जेठो हुनुहुन्छ, यही गाउँको हुनुहुन्छ, उहाँको बारेमा सबै कुरा तपाईँलाई झन् धेर थाहा छ।
हजुर, अलिक जेठै छु म, जेठै छु। यही 74 वर्ष पुगेँ।
हजुरको परिचय चाहिँ के हो? तपाईँको परिचय नाम भनिदिनु त। नाम
मेरो रामनाथ तिमसिना,
रामनाथ तिमसिना। हजुर।
कसिनी हाम्रो यहाँ अलिक तलतिर पर्छ।
बेलबारी छ,
भनौँ छिमेकी, छिमेकी जत्तिकै हुनुहुन्छ होइन त, छिमेकी हुनुहुन्छ।
छिमेकी नै हौँ नि, बेलबारी 6 पर्छ।
के छ त उहाँको बारेमा सबै कुरा तपाईँलाई झन् राम्ररी थाहा छ होइन, अझै तपाईँ वृद्ध हुनुहुन्छ।
एकदम राम्रो थाहा छ।
के छ त उहाँले अहिले 20 वर्षीय युवती विवाह गर्दा होइन, तपाईँ जतिको उमेरको हो नि त उहाँ त होइन, 70 वर्षको मान्छेले 20 वर्षको युवती विवाह गर्दा तपाईँलाई कस्तो लाग्यो त यो?
हो, होइन, अब जे उहाँको स्थिति परेसानी अनुसार, स्थिति अनुसार ठिकै छ हाम्रो लागि।
हजुर।
किनभने उहाँहरूको सन्तान त थिएन नि, सन्तान थियो भने हामी यो पनि गराउन सक्ने थियौँ न, उहाँले पनि त्यो खोजी गर्नुहुने थिएन।
हजुर हजुर।
अब सन्तान नभएको कारणले अब छोरी मात्रै थिए, छोरीले हेरदेख नगरेकाले गर्दा उहाँले चाहिँ नि अब बिहे गर्न बाध्यता हुनु पर्यो।
हजुर।
अनि हामीले पनि मन्जुरी भएर लु खोज्नुहोस्, सकभर आफूसँग जोडी मिल्ने अलिक 10-20 वर्षको तलमाथि त्यस्तो खोज्नु, अगर मिलेन जस्तो भेट्नुहुन्छ त्यस्तै गर्नुहोस् भनेर हामीले उहाँलाई चाहिँ
खोज्नु सुझाव दिनुभयो।
सुझाव दिइसकेको। अनि उहाँले खोज्दै जाँदाखेरि भेट्नुभयो। अब उहाँलाई नै भेट्नुभयो, जुरेको उहाँलाई नै रहेछ।
खोजेको मिलो पनि,
मिलो मिलो जे होस् अहिले राम्रो छ उहाँहरूलाई, केही दुख तकलिफ छैन।
मिलो पनि।
तपाईँ अहिले 74 वर्ष पुगे भन्नुभयो नि होइन, तपाईँले यहाँभन्दा अगाडि होइन कहिले पनि यस्तो घटना सुन्नुभएको थियो यतिको उमेरको फरकमा विवाह भएको?
74 होइन होइन, सुनेको थिइनँ मैले,
पहिलोचोटि तपाईँले सुन्नुभएको?
मैले त सुनेको हजुर।
पहिलोचोटि यही हो।
त्यो कुन यता इलामको हो कि क्या हो सायद?
यता के भनेदेखि तपाईँको के भनेदेखि मूर्ति के अरे चोम्बाङको कुरो 85 वर्षकाले बाहुनले बिहा गरेर ल्याए हेर्नुहोस् 20 वर्ष।
ए कति वर्षको थियो त्यहाँ चाहिँ? कति? कति वर्षको युवती? ए 85 वर्षकोले।
हजुर।
ए त्यहाँ पनि त्यही कारण केही बाध्यता थियो होला।
तर छोरा थिए, छोरा हुँदा हुँदै ज्योतिषी फेरि हेर्नुहोस्।
ए छोरा हुँदा हुँदै किन किन त्यसो गरे हो त?
अब छोराले हेरेनन्, बुहारीले हेरेनन्।
अनि उसले चाहिँ कति वर्ष, 20 वर्षकै युवती ल्याएको?
हजुर।
20 वर्षको युवती 85 वर्षको चाहिँ किन माने अरे तपाईँलाई थाहा छ केही?
अब तपाईँको बाहुन, अब तपाईँको के भने बिहे गर्न पर्ने, अब मागे ज्योतिषी थिए, अब यताउता के भनेदेखि अब राम्रै हुन्छ, सुखै हुन्छ यो बुढासँग भन्ने हिसाबले दिए नि अब आमा बाउले।
भनेर। तपाईँहरूलाई कस्तो लाग्छ? जस्तै म तपाईँतिर गएँ ल, ए अब यस्तो नि, जस्तै अलिकति भर्खरकै युवतीहरू हुन्छ नि अहिलेको जमानाका होइन, 20 वर्षको युवती भर्खर हो नि त होइन, अब उहाँहरूको मनोरञ्जन गर्ने उमेर अथवा घुम्ने उमेर, खाने उमेर होइन, अब यतिको उमेरकोले चाहिँ अब 70-80 वर्षको वृद्धसँग विवाह गर्नु के राम्रो हो जस्तो लाग्छ तपाईँलाई?
भर्खर होइन होइन, हुन चाहिँ, तर बाध्यताले गर्दा उहाँलाई पनि त्यस्तै स्थिति थियो, उहाँको पनि त्यस्तै थियो।
हजुर।
त्यो भएकाले गर्दा उहाँहरूको मन मिल्यो
होइन, हाम्रो यो नराम्रो तरिकाले भन्ने नियत होइन होइन, जस्तै तपाईँको विचारमा चाहिँ कस्तो भनेर मात्र है, नत्र उहाँहरूको जोडी त एकदम राम्रो छ, उहाँहरू दुईजनालाई नै होइन त्यस्तै अवस्था परेर बाध्यता र परिस्थितिले नै अहिले यस्तो भएको जुरेको हो होइन।
त्यस्तै हो।
हामीले नराम्रो हो भनेर त्यस्तो उहाँहरूको अलिकति सम्बन्ध ऊ गर्ने भन्ने चाहिँ होइन।
होइन, अब
तपाईँलाई चाहिँ कस्तो यो राम्रो खुसी हुनुहुन्छ भित्रैबाट मनबाट चाहिँ अब 20 वर्षको युवतीले 70 वर्षको वृद्धसँग विवाह गर्दा
होइन, त्यो त अलिकति केही न केही त
नराम्रो फिल हुन्छ नि होइन?
हुन्छ अलिकति बाध्यताले मात्रै हो,
किनभने बिचरा उहाँहरू त बाध्यता परेर हो नि त होइन, उहाँहरूसँग सबै कुरा भएको भए त उहाँहरू नि यति वृद्धसँग गर्नुहुन्न थियो, अथवा उहाँले पनि अलिक पाकै उमेरको भेट्नुहुन्थ्यो खोजे भए होइन त, त्यस्तो लाग्छ नि त।
पाकै उमेरको भेट्नुहुन्थ्यो।
अब जस्तै आफै आफै त्यो ठाउँमा बस्दा पनि त्यस्तो लाग्दैन, जस्तै तपाईँको 20 वर्षको छोरी चाहिँ 70-80 वर्षको वृद्धसँग विवाह गर्न त ऊ हुन्न नि त, हो कि भन्नु त?
त्यो त हुनुपर्ने, तर के गर्नु,
यो अब कर्म अनुसार भयो।
कर्मअनुसार हो यो, उहाँहरूको अलिकति परिस्थिति त्यस्तो भएर भएको होइन।
अब एउटा कुरो नि हजुर,
परिस्थिति त्यस्तै भयो।
हजुर
त्यो 85 वर्षकाले 20 वर्षकै गर्नुभन्दा चाहिँ उहाँहरूको कहाँ हो कहाँ राम्रो हो कि, तर 85 वर्षको पनि छोरो जन्मिएर भन्नुहुन्छ अहिले काठमाडौँमा चाहिँ भन्नुहुन्छ मालिक भएर बसेको छ भन्ने कुरो पनि सुनिरहेको।
राम्रो हो त्यो हेर्दा त हो। अहिले त उहाँहरूको त छोराछोरी नै हुनुहुन्छ दुईजना होइन, यही गाउँमा हो।
अनि
तपाईँहरूलाई कतै अब अहिले त मिडियामा आउनु भएको छैन, सबैले चिन्नुहुन्न होला उहाँहरूलाई होइन, अब चाहिँ चिन्नुहुन्छ, अब चाहिँ सोध्नु होला, नत्र त यस्तो गाउँघर छिमेकमा चाहिँ तपाईँहरूको गाउँमा त यस्तो छ अरे नि यस्तो छ अरे भनेर त कतै तपाईँलाई भनेको छैन नि, किनभने उहाँहरूलाई चिन्नु भएको छैन नि त, मिडियामा भर्खर आउँदै हुनुहुन्छ उहाँहरू होइन।
अब चिन्नुहुन्छ होइन, भनेको छैन, चिन्नु भएको छैन।
ठिक छ, अब म उहाँपट्टि गएँ त। अब हजुरलाई चाहिँ होइन सपोर्ट गर्नको लागि त धेरैजना हुनुहुँदो रहेछ होइन, उहाँहरू सबैले तपाईँलाई साथ दिनुभएको रहेछ है उहाँलाई माग्नुभन्दा अगाडि। कस्तो लाग्यो त अहिले उहाँहरूले एकदम तपाईँले उहाँसँग विवाह गर्नुमा धेरै खुसी व्यक्त गरिराख्नु भएको छ हो कि भन्नु त?
हजुर, उहाँहरूकै सल्लाहलाई मैले उ गरेँ।
उहाँले ल्याउनु उहाँहरूकै सल्लाहलाई तपाईँले मानेर चाहिँ होइन त्यही।
अब तपाईँलाई दुःख छ गर्नै पर्छ भनेर अनि मैले खोजी निन्दा गरेँ।
उहाँहरूले चाहिँ तपाईँलाई धेरै सपोर्ट गर्नुभएको छ, बिहे गर्नुपर्छ, तपाईँको छोरा पनि छैनन्, छोरी मात्र छन् होइन, छोरीले नि जहिले हेर्दैनन् अर्काको घरमा गएकाहरूले होइन, त्यही भएर तपाईँले चाहिँ तपाईँको भनौँ न जिन्दगी जिउनको लागि कोही न कोही चाहिँ तपाईँको सहारा चाहिन्छ है भनेर बिहा गर्नु भन्नुभयो।
धेरै सहयोग गर्नु
तर उहाँहरूले अब 20 वर्षको ल्याउनु त भन्नु भएन, आफूभन्दा 15-20 वर्ष कम भएको होइन, 60-65 वर्षको मान्छे भेट्नुभयो भने ल्याउनु त्यस्ता कोही हुन्छन् भन्नुभएको छ।
भएन भनेन।
तपाईँकोमा अब यही भनौँ 20 वर्षकै युवती जुरेको रहेछ होइन। अब के भन्नुहुन्छ उहाँहरूलाई? अहिले तपाईँले विवाह गर्नुभएको छ, छोराछोरी हुनुहुन्छ, उहाँहरूले पनि सपोर्ट गर्नुभएको थियो, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ? उहाँहरूलाई धन्यवाद भन्नुहुन्छ?
धन्यवाद, आशीर्वाद दिइराखेको छ, राम्रै गर्नुभयो भनिराखेको छ।
धन्यवाद भन्नुहुन्छ। तपाईँहरूले भनौँ मेरो दुःखहरूमा चाहिँ बुझिदिनु भएको छ होइन, उहाँहरूको सल्लाहलाई नै तपाईँले चाहिँ फलो गर्नुभएको। ल ठिक छ, अब हामी अन्त्य अन्त्यतिर छौँ। अब उहाँसँग पनि अब भनौँ हामीले कुराकानी गरिसकेका छौँ। सम्पूर्ण दर्शकबिनहरूले यदि भिडियो हेर्नु भएको छैन भने धेरै भिडियोहरू हाम्रो यही
खोज्नलाई उनीहरू पनि मेरो लागि खोज्यो।
हजुर तपाईँको लागि उहाँहरूले तपाईँको दुःखलाई देख्नुभयो होइन त। दर्शकबिनहरूले उहाँहरू सम्बन्धीका सम्पूर्ण भिडियोहरू हामीले हालिसकेका छौँ युट्युबमा र कृपया हेर्नुहोला, यही च्यानलमा सर्च गरेर हेर्नुहोला। उहाँहरूसँग हामीले सम्पूर्ण गफहरू गरिसकेका छौँ। उहाँ सासु आमा हुनुहुन्छ। सासु आमालाई होइन त कस्तो लागेको छ अहिले आमालाई चाहिँ? उहाँहरू सबैले अहिले भन्नु पनि कुरा जुन तपाईँको ज्वाइँको साथीहरू नै भनौँ होइन, साथीहरूले भने धेरै राम्रो भन्नुभयो होइन त।
राम्रो राम्रो। हजुर, धेरै राम्रो कुरा भन्नुभयो।
उहाँहरूले नै फोर्स गर्नुभएको रहेछ होइन, तर तपाईँकै छोरी माग्न चाहिँ होइन, बिहे चाहिँ गर्नु है भनेर चाहिँ फोर्स गर्नुभएको रहेछ तपाईँको ज्वाइँलाई होइन। अब तपाईँकै छोरीसँग मिल्यो, त्यसमा अब भन्नु के छ र, माथि भगवान्ले नै मिलाएको होला सायद होइन त। ल खुसी हुनुहुन्छ सबैजना होइन त त्यसो भए होइन त।
खुसी नै छौँ।
अब उहाँ तपाईँहरूसँग अघि नै हामीले गफ गरेका छौँ होइन, त्यही भएर अब फेरि हामी गफ गर्न चाहेनौँ होइन, अब किनभने गफ हामीले गरिसकेका छौँ नि त, अघिल्लो भिडियोमा नै हामीले गफ गरिसकेका छौँ सम्पूर्ण कुराहरू। र सबैजनालाई अब धन्यवाद दिन चाहन्छौँ है त। ल अब हामी अन्त्यमा छौँ है त, केही भन्नु छ तपाईँहरूले केही?
अब हामीले भन्नु छैन, उहाँहरूको जोडी राम्रो होस्, सुख शान्ति होस्, एकदम मिलेर गरी खाउन्।
हजुर
छोराछोरी पनि हुर्किजान्छन्।
हजुर
अब छोरा पनि भए छोरी पनि भए राम्रो छ, यी बालबच्चाले भोग गर्न पाउन्,
यी बालबच्चाले यो भोग गर्न पाउन्,
हजुर सुख दुःखमा तपाईँहरूले सपोर्ट गरिराख्नुहुन्छ होइन त?
त्यही मात्रै भन्छौँ। अरू एकदम सपोर्ट गरिरहेको छौँ हामी, दिइरहेको छौँ।
सबैजना मिलेर बस्नु, त्यही नै तपाईँहरू उहाँहरूलाई
गर्नु परिहाल्छ नि।
त्यही
छिमेकी भएपछि गर्नै पऱ्यो होइन त।
बाध्यताले गर्नुपर्छ हामीले।
शुभकामना दिन चाहनुहुन्छ सबै होइन, शुभकामना बधाई सबै।
शुभकामना सबै
शुभकामना चाहन्छु।
पहिला। ल धन्यवाद, धन्यवाद।
ल धन्यवाद सबैलाई है त।